ए नजाऊ कृष्ण मथुरा उतै हरौला, नजाऊ कृष्ण मथुरा उतै हरौला, गोकुलको गाई बच्चा कसले चराउला, ए गोकुलको गाई बच्चा कसले चराउला, गोकुलको गाई कसले चराउला। कस्तो रहेछ हिरोको बानी, हिरोनीलाई ननचाइ नहुने माया बैगुनी। ए वृन्दावनको छेउछेउमा फुल रोपौँला, वृन्दावनको छेउछेउमा फुल रोपौँला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला। ए माया बैगुनी यो माया पनि नभई नहुने। ए कृष्ण प्यारा नाकले श्याम गोपाल, भक्त गरी भक्तजनलाई माया मार। त्यो के राम्रो चुचे नाक, हिरोनीको रहेछ थेप्चे नाक।
यहाँ सुटिङ भइरहेको छ यतिखेर। त्यही भएर हामीसँग एकजना बा भेटिनु भएको छ। उहाँले एकदम मिठो गीत गाउनुहुन्छ। यो उमेरमा पनि उहाँसँग अथाह प्रतिभा छ कलाकार बन्ने। बाको नाम के हो बा?
विवाह रायमा छेत्री,
कता बस्नुहुन्छ यता घर?
म तिमीहरूले आइसै मिछे भन्ने गाउँमा बस्छु।
हजुर, भनेपछि गीत एकदमै निकै मिठो गाउनु हुँदो रहेछ।
हजुर।
अनि के छ बा, अनि गीत एकदमै मिठो गाउनु हुँदो रहेछ होइन
हजुर हजुर, रौस लाग्छ, बुढेसकाल भयो नि रौस लाग्छ अनि गीत गाउँछु।
है? भनेपछि कलाकारिता क्षेत्रमा निकै इन्ट्रेस्ट छ तपाईँको।
हजुर।
ल त बा, एउटा गीत गाएर सुनाइदिनु पऱ्यो हाम्रो दर्शकबिनहरूलाई।
हिरोको के राम्रो चुचे नाक, हिरोनीको रहेछ थेप्चे नाक, हिरोनीको रहेछ थेप्चो नाक, माया बैगुनी माया बैगुनी नभई नहुने माया बैगुनी।
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ बाले। अनि
कस्तो रहेछ हिरोको बानी, कस्तो रहेछ हिरोको बानी, हिरोनीलाई ननचाइ नहुने माया बैगुनी, ए माया बैगुनी यो माया पनि नभई नहुने।
भनेपछि बाले यो गीत चाहिँ अहिले ठाउँको ठाउँ यहीँ बनाउनु भयो होइन त?
हजुर, अहिले भर्खर बनाएको।
ए भनेपछि शब्द शब्द पनि लेख्नु हुँदो रहेछ राम्रै भन्ने कुरो हामी यसरी बुझौँ।
हजुर,
भनेपछि बाको पुर्ख्यौली घरदेखि यहीँ नै हो?
यही हो मेची तिमाल हो, मेची गाउँ।
हजुर। अनि छोराछोरी कता हुनुहुन्छ?
छोरा दुई भाइ छन्, छोरी चारवटा आफ्नो घरमा गए, ज्वाइँले पालेका छन्, छोरा दुई भाइ काठमाडौँतिर बस्छन्।
काठमाडौँतिर।
हजुर, हामी बुढाबुढी घरमा छौँ।
हजुर, भेट्न आउनुहुन्छ? ए बुढाबुढी मात्रै हुनुहुन्छ।
हजुर,
भनेपछि भेट्न आउनुहुन्छ छोराहरू बेला बेलामा?
आउनु बेला बेलामा आउँछन् घरमा।
ए भनेपछि छोरा बुहारीबाट सबैबाट माया पाएकै हुनुहुन्छ होइन त?
हजुर, छ छ छ।
अनि आमा कता हुनुहुन्छ त?
आमा यहीँ आएको थियो, त्यहाँ पसलतिर गएको छ, पसलमा आएको।
ए हजुर। भनेपछि जमानादेखि तपाईँ पनि नाच्न गाउनु भनेपछि एकदमै खुसी हुनु।
अरू चपट्ट रौस लाग्ने, त्यो ठाउँ पत्ता नलाएर मात्रै, नत्र म गाउँथेँ होला गर्थेँ। अब बुढेसकाल भयो है, बुढेसकाल हुँदा नि मलाई नाच्न गाउन चपट्ट रौस लाग्छ, भजन कीर्तन गर्छु म हार्मोनियम पनि बजाएर
हजुर हजुर। भनेपछि पहिला गाउँतिर एकदमै बिहेबारीमा पनि रमाइलो गर्न जाने,
रमाइलो गरिन्थ्यो, नाचिन्थ्यो पनि, आफूले जाने जति भनिन्थ्यो गाइन्थ्यो पनि।
रत्तेउली खेल्नेदेखि लिएर होइन हरेक कुरामा एकदमै चाहिँ अगाडि हुनुहुन्थ्यो हजुर चाहिँ।
हो हजुर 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 हो। अहिले पनि म हार्मोनियम बजाउँछु, कीर्तन भजन गर्छु, घरमा पनि वर पनि मेरो निजी हार्मोनियम छ।
ए भनेपछि हजुर। अनि बाले फिल्महरू हेर्नु भएको छ कि छैन?
फिल्म त गाउँघरमा बस्यो, काठमाडौँतिर गालामा छोराबुहारी लगेर हेरायो भने हेर्ने, नत्र भने छैन बाबु, गाउँघरमा बसिरहेको मान्छे हो।
हजुर। ए भनेपछि बाले अहिलेसम्म कुन कुन कलाकारलाई चिन्नुहुन्छ त नामले चाहिँ?
त्यो रायमाझी एउटा हुन्, रायमाझी हो, उसलाई नाउँ सुनेको छ, चिनेको छ है।
नारायण रायमाझी। हजुर हजुर।
अनि प्रदीप रायमाझी, हजुर, यिनीहरूलाई अलि यिनीहरूको नाउँ चाहिँ अब दिलीप रायमाझी, हाम्रै दाजु खोला पर्छ भनेर भनिन्छ है।
प्रदीप रायमाझी। हजुर हजुर।
मणि रायमाझी हुँ,
ए हजुर। भनेपछि हजुर पनि रायमाझी खानदानको भनौँ न।
मणि रायमाझी हुँ। अनि त्यसै अलिअलि परिचय छ,
ए भनेपछि ए अनि बाले गीतहरू खुबै राम्रो राम्रो गाउनु हुँदो रहेछ। हजुरले नारायण रायमाझीको गीत याद छ? कुन गीत, कुनै गीत याद छ?
याद छैन।
छैन हजुर है।
बुढेसकालको
अनि हजुरलाई चाहिँ एकदम मनपर्ने गीत कुन हो? एकदम मिठो, ल अरूको गीत चाहिँ एकदम चाहिँ गीत गाइदिनुहोस् त एउटा।
अर्को एउटा,
हजुर।
ए कस्तो रहेछ हिरोको बानी, कस्तो रहेछ हिरोको बानी, दही चोरेर नखाई नहुने माया बैगुनी, ए माया बैगुनी माया पनि नभई नहुने।
नाच्नु पनि नाच्नु नि मामा राम्रोसँग नाच्नु।
नाच्न पनि आउँछ हजुरलाई?
अलि आफूले त्यो धेरै त आउने नाचेका बानी होइन है, बुढेसकाल भयो।
एकचोटि नाचेर एकचोटि चाहिँ गीत गाएर आफै गीत गाएर आफै नाचिदिनु पऱ्यो एकचोटि। हजुर।
ए जस्तो गीत गाए हुन्छ, घाँस गीत हुन्छ।
हुन्छ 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 हुन्छ।
ए हिमालमा हिउँ लाग्यो सेतै, ए के आउ माया के आउँछु म त्यतै, के आउँछु म त्यतै।
एकदम मिठो छ। आखै
ए हिमालमा हिउँ लाग्यो सेतै, के आउ माया के आउँछु म त्यतै, के आउँछु म त्यतै।
ठिक छ बा, अलि अलि उता नाच्नु त, अलि अलि आएन फेरि फेरि ल ल बा, फेरि ल फेरि ल रेकर्ड गरेँ मैले।
हस्
ल बा गाउनुहोस्, नाच्नुहोस्।
ए
राणालाई थिए
हो
भैँसी पालेर भन्नु, बालाराम भैँसी पालेर।
हजुर, एउटा भजन जस्तो गाइने है त।
हुन्छ हुन्छ हजुर।
हे कृष्ण प्यारा नकले श्याम गोपाल, भक्त गरी भक्तजनलाई माया नमार। हे वृन्दावनको छेउछेउमा फुल रोपौँला, वृन्दावनको छेउछेउमा फुल रोपौँला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला। हे नजाउ कृष्ण मथुरा उतै हरौला, नजाउ कृष्ण मथुरा उतै हरौला, गोकुलको गाई बच्चा कसले चढाउला, ए गोकुलको गाई बच्चा कसले चढाउला, गोकुलको गाई कसले चढाउला।
पक्कै पनि बाले एकदमै एकदमै प्रतिभा रहेछ बामा, हामीले यसरी विचार गऱ्यौँ।
हजुर
भनेपछि बाले अहिले पनि नेपाली फिल्महरूमा अफर आउनुभयो भने बुवाको रोलमा यस्तोहरूमा गर्नुहुन्छ भनेपछि अभिनय पनि राम्रै आउँछ भनौँ होइन, अब गाउने साउने भनेपछि।
गर्छु। हजुर हजुर
ल हुन्छ बा, हामी बी स्टार फिल्म्सको युट्युबबाट यसलाई सार्वजनिक गर्नेछौँ।
हजुर
युट्युबमा यो आउनेछ केही दिनभित्रमा। तपाईँहरूलाई हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले हेरिरहेका छन् यतिखेर।
हस्
तपाईँको प्रतिभालाई हेर्नेछन् र तपाईँको प्रतिभालाई कदर गर्ने नेपाली चलचित्र अथवा कुनै पनि कलाकारिता क्षेत्रमा लाग्ने कुनै व्यक्तित्व महानुभावहरूले चाहिँ निर्माता निर्देशकले तपाईँलाई पक्कै पनि सम्झिनेछन्।
हस्
यसैमा हामी ढुक्क हुन चाहन्छौँ। हस् बुवा, धन्यवाद।
हस्, धन्यवाद बाबु, ल धन्यवाद।
हस्, यहाँ सुटिङ भइरहेको छ यतिखेर। त्यतिखेर हामीसँग एकजना बा भेटिनु भएको छ, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ। यो उमेरमा पनि उहाँसँग अथाह प्रतिभा छ कलाकार बन्ने। बाको नाम के हो बा?
दिपा रायमा छेत्री,
कता बस्नुहुन्छ यता घर?
म यहीँ तिमीहरूको आयुष मेछे भन्ने गाउँमा बस्छु।
हजुर, भनेपछि गीत एकदमै निकै मिठो गाउनु हुँदो रहेछ।
हजुर
अनि के छ बा, अनि गीत एकदमै मिठो गाउनु हुँदो रहेछ होइन
हजुर हजुर, रौस लाग्छ, बुढेसकाल भयो नि रौस लाग्छ अनि गीत गाउँछु।
है? भनेपछि कलाकारिता क्षेत्रमा निकै इन्ट्रेस्ट छ तपाईँको।
हजुर।
ल त बा, एउटा गीत गाएर सुनाइदिनु पऱ्यो हाम्रो दर्शकबिनहरूलाई।
हिरोको के राम्रो चुचे नाक, हिरोनीको रहेछ थेप्चे नाक, हिरोनीको रहेछ थेप्चो नाक, माया बैगुनी माया बैगुनी, नभई नहुने माया बैगुनी।
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ बाले। अनि
कस्तो रहेछ हिरोको बानी, कस्तो रहेछ हिरोको बानी, हिरोनीलाई ननचाइ नहुने माया बैगुनी, ए माया बैगुनी, यो माया पनि नभई नहुने।
भनेपछि बाले यो गीत चाहिँ अहिले ठाउँको ठाउँ यहीँ बनाउनु भयो नि त?
हजुर, अहिले भर्खर बनाएको।
ए भनेपछि शब्द शब्द पनि लेख्नु हुँदो रहेछ राम्रै भन्ने कुरा हामी यसरी बुझौँ।
हजुर,
भनेपछि बाको पुर्ख्यौली घरदेखि यहीँ नै हो?
यही हो मेछे तिमाल हो, मेछे गाउँ।
हजुर। अनि छोराछोरी कता हुनुहुन्छ?
छोरा दुई भाइ छन्, छोरी चारवटा आफ्नो घरमा गए, ज्वाइँले पालेका छन्, छोरा दुई भाइ काठमाडौँतिर बस्छन्।
काठमाडौँतिर।
हजुर, हामी बुढाबुढी घरमा छौँ।
हजुर, भेट्न आउनुहुन्छ? ए बुढाबुढी मात्रै हुनुहुन्छ भनेपछि भेट्न आउनुहुन्छ छोराहरू बेला बेलामा?
हजुर, आउनु बेला बेलामा आउँछन् घरमा।
ए भनेपछि छोरा बुहारीबाट सबैबाट माया पाएकै हुनुहुन्छ होइन त?
हजुर, छ छ छ।
अनि आमा कता हुनुहुन्छ त?
आमा यहीँ आएको कि त्यहाँ पसलतिर गएको छ, पसलमा आएको।
ए हजुर, भनेपछि जमानादेखि तपाईँ पनि नाच्न गाउनु भनेपछि एकदमै खुसी हुनु।
अरू चपट्ट रौस लाग्ने, त्यो ठाउँ पत्ता नलागेर मात्रै, नत्र म गाउँथेँ होला गर्थेँ। अब बुढेसकाल भयो, यी बुढेसकाल हुँदा नि मलाई नाच्न गाउन चपट्ट रौस लाग्छ। भजन कीर्तन गर्छु म हार्मोनियम पनि बजाएर
हजुर हजुर, भनेपछि पहिला गाउँतिर एकदमै ए बिहेबारीमा पनि रमाइलो गर्न जाने,
रमाइलो गरिन्थ्यो, नाचिन्थ्यो पनि, आफूले जाने जति भनिन्थ्यो गाइन्थ्यो पनि।
रत्तेउली खेल्नेदेखि लिएर होइन हरेक कुरामा एकदमै चाहिँ अगाडि हुनुहुन्थ्यो हजुर चाहिँ।
हो हजुर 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 हो। अहिले पनि म हार्मोनियम बजाउँछु, कीर्तन भजन गर्छु, घरमा पनि वरपर पनि मेरो निजी हार्मोनियम छ।
ए भनेपछि हजुर। अनि बाले फिल्महरू हेर्नु भएको छ कि छैन?
फिल्म त गाउँघरमा बस्यो, काठमाडौँतिर गालामा छोराबुहारी लगेर हेरायो भने हेर्ने, नत्र भने छैन बाबु, गाउँघरमा बसिरहेको मान्छे हो।
हजुर। ए भनेपछि बाले अहिलेसम्म कुन कुन कलाकारलाई चिन्नुहुन्छ त नामले चाहिँ?
त्यो रायमाझी एउटा रायमाझी हो, उसलाई नाउँ सुनेको छ, चिनेको छ है।
नारायण रायमाझी। हजुर हजुर,
अनि प्रदीप रायमाझी,
दिलीपले हुन्छ
प्रदीप रायमाझी।
हजुर, यिनीहरूलाई अलि
हजुर
दिलीप राई माझी जे भन्नु
यिनीहरूको नाउँ चाहिँ दिलीप रायमाझी, हाम्रै दाजु खलक पर्छ भनेर भनिन्छ है।
हजुर।
म रायमाझी हुँ,
ए हजुर, भनेपछि हजुर पनि रायमाझी खानदानको भनौँ न।
म रायमाझी हुँ। अनि त्यसै अलिअलि परिचय छ,
ए भनेपछि ए अनि बाले गीतहरू खुबै राम्रो राम्रो गाउनु हुँदो रहेछ। हजुरले नारायण रायमाझीको गीत याद छ? कुन गीत, कुनै गीत याद छ?
याद छैन।
छैन हजुर है।
बुढेसकालको टुरो पऱ्यो।
अनि हजुरलाई चाहिँ एकदम मनपर्ने गीत कुन हो? एकदम मिठो, ल अरूको गीत चाहिँ एकदम चाहिँ गीत गाइदिनुहोस् त एउटा।
अर्को एउटा,
हजुर
ए कस्तो रहेछ हिरोको बानी, कस्तो रहेछ हिरोको बानी, दही चोरेर नखाई नहुने माया बैगुनी, ए माया बैगुनी माया पनि नभई नहुने।
नाच्नु पनि नाच्नु नि मामा राम्रोसँग नाच्नु।
नाच्न पनि आउँछ हजुरलाई?
अलि आफ्नो धेरै त आउने नाचेका बानी होइन है, बुढेसकाल भयो
एकचोटि नाचेर एकचोटि चाहिँ गीत गाएर आफै गीत गाएर आफै नाचिदिनु पऱ्यो एकचोटि।
हो।
हजुर
ए जस्तो कि गाई हुन्छ, घाँस गीत हुन्छ।
हुन्छ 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 हुन्छ,
ए हिमालमा हिउँ लाग्यो सेतै, ए के माया के आउँछु म त्यतै, के आउँछु म त्यतै।
एकदम मिठो छ। आखै
ए हिमालमा हिउँ लाग्यो सेतै, के माया के आउँछु म त्यतै, के आउँछु म त्यतै।
ठिक छ बा, अलि अलि उता नाच्नु त, अलि अलि आएन, फेरि फेरि ल ल बा, फेरि ल फेरि ल रेकर्ड गरेँ मैले।
हस्।
ल बा गाउनुहोस्, नाच्नुहोस्।
ए
राणालाई दिए गाडी पनि राख्नु
हो, ए हजुर,
भैँसी पालेर भन्ने बालाराम भैँसी पालेर।
एउटा भजन जस्तो गाइदिउँ है त।
हुन्छ हुन्छ हजुर।
हे कृष्ण प्यारा नकले श्याम गोपाल, भक्त गरी भक्तजनलाई माया नमार। हे वृन्दावनको छेउछेउमा फुल रोपौँला, वृन्दावनको छेउछेउमा फुल रोपौँला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला। हे नजाउ कृष्ण मथुरा उतै हरौला, नजाउ कृष्ण मथुरा उतै हरौला, गकुलको गाई बच्चा कसले चढाउला, ए गकुलको गाई बच्चा कसले चढाउला, गकुलको गाई कसले चढाउला।
पक्कै पनि बाले एकदमै एकदमै प्रतिभा रहेछ बामा, हामीले यसरी विचार गऱ्यौँ।
हजुर
भनेपछि बाले अहिले पनि नेपाली फिल्महरूमा अफर आउनुभयो भने बुवाको रोलमा यस्तोहरूमा गर्नुहुन्छ भनेपछि अभिनय पनि राम्रै आउँछ भनौँ होइन, अब गाउने साउने भनेपछि।
गर्छु। हजुर हजुर
ल
तपाईँहरूको फिल्म गऱ्यो भने पाएको पनि झिक्दिनु है भाइ।
हुन्छ बा, हामी बी स्टार फिल्म्सको युट्युबबाट यसलाई सार्वजनिक गर्नेछौँ।
हाम्रो यहाँ कुलको भनेर थाहा हुन्छ।
हजुर
युट्युबमा यो आउनेछ केही दिनभित्रमा। तपाईँहरूलाई हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले हेरिरहेका छन् यतिखेर।
हस्
तपाईँको प्रतिभालाई हेर्नेछन् र तपाईँको प्रतिभालाई कदर गर्ने नेपाली चलचित्र अथवा कुनै पनि कलाकारिता क्षेत्रमा लाग्ने कुनै व्यक्तित्व महानुभावहरूले चाहिँ निर्माता निर्देशकले तपाईँलाई पक्कै पनि सम्झिनेछन्।